आज हेर्नुभयो भने धेरै सरकारी स्कुलको आसपासमा सँगै जोडिएर घुम्तीमा रक्सी बेचिरहेको छ, सँगै जोडिएर घुम्तीमा चुरोट र गाँजा बेचिरहेको छ, बुझ्नुभयो, सँगै जोडिएर आज स्मेक र चरेसहरू तपाईँको बेचिरहेको छ, दुर्व्यसनीहरूलाई सप्लाई गर्ने अड्डाहरू बनाइरहेका छ। यस्ता कुराहरू किनभने 10 देखि 5 बजी स्कुल बिदा हुन्छ, 5 बजेपछि सरकारी स्कुलको न ताला छ न ढोका छ, होइन? बेलुका गाँजा खायो, टन्न गयो, बेन्च लगायो, सुत्यो। यस्ता ठाउँहरू धेरै छन्। प्रहरीहरूले पनि आँखा चिम्लेको अवस्था छ। अब समाजले आँखा चिम्लिन्न। यो देवानन्द अर्यालले यस्ता कुराहरूमा कहिले पनि आँखा चिम्लिन्न। म समाजभित्रबाट निस्केको छु, 40 वर्षको मेरो अनुभव छ यो ठाउँमा। यो ठाउँमा के कहाँ कसरी खराबी छ, यहाँ कति वडाहरूमा त युवाहरूलाई कुलतमा लगाएर वडामा चुनाव जितिन्छ। अहिले त्यो वडाको नाम किताब नगरौँ, फेन्सिडिल जस्तो तपाईँको औषधि हात हातमा युवाहरूलाई बेचेर दिएर चाहिँ फ्रीमा दिएर खुवाएर लट्ठ्याएर चाहिँ भोट लिने ठाउँहरू पनि छन्। मेरो कार्यकालमा यस्ता क्रियाकलापहरू पूर्ण रूपमा बन्द हुन्छन्। र दोस्रो अभियान मैले भने स्कुल हाताको 200 मिटर आसपासमा कुनै पनि भट्टी पसल चुरोट र सुर्ती बेच्न प्रतिबन्ध गर्छु। चाहे अहिले तपाईँले यहाँ स्थापित भएर बनाउनु व्यवसाय गर्नुहोस्, त्यो कुराहरूलाई सार्नुपर्छ है, या त बन्द गर्नुपर्छ। यो दुईवटा कुरा। अर्को तेस्रो कुरा म भन्दैछु, त्यो भनेको अहिले सामाजिक रूपमा रहेको एउटा सामान्य समस्या, ठुलै समस्या छ। आज एउटा व्यवसाय, एउटा तपाईँको जब गरेर एउटा चाहिँ भनौँ न पेसा गरेर कमाएको मान्छेले 10-20 लाख रुपियाँ गोजामा भएर एउटा 4 कोठाको घर हाल्नको लागि तम्सिराखेको हुन्छ। घर हाल्दा हाल्दा एउटा कामदारको खुट्टा भाँचिन्छ, उसले 1.5-2 लाख रुपियाँ त्यहाँ खर्च गर्नुपर्छ। कहीँ कथम कदाचित करेन्ट लाग्यो अथवा कहीँबाट खसेर मरिहाल्यो भने दसौँ लाख रुपियाँ हामीले खर्च गर्नुपर्ने स्थिति छ। जसको सपना तुइने अवस्था छ नि त, यसको सेक्युरिटी कहाँ छ? छैन नि, न इन्सुरेन्स हुन्छ न केही छ। भनेपछि मैले चाहिँ नगरपालिकाभित्र भएका श्रमिक वर्गहरू, डकर्मी, सिकर्मी प्लस कुल्लीहरू जुन दैनिक ज्याला मजदुरी गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ मैले दुर्घटना तथा स्वास्थ्य बिमा पहिलो महिनादेखि नै मैले पहिलो दिन घोषणा गर्छु र एक महिनाभित्र त्यसको डेटा लिएर त्यसको चाहिँ दुर्घटना बिमा गरिदिन्छु। प्रत्येक वर्ष दिनु नगरपालिकाले गरिदिन्छ र उहाँहरूले आएर चाहिँ जो पनि कामदार काम गर्ने मान्छे हुनुहुन्छ, श्रमिक हुनुहुन्छ, तपाईँको डकर्मी, सकर्मी, सिकर्मी हुनुहुन्छ, उहाँहरूले नगरपालिका वडामा आएर चाहिँ आफ्नो दर्ता गर्नुपर्ने हुन्छ। त्यति दर्ता गरेपछि उहाँलाई हामीले इन्सुरेन्स दिन्छौँ र मृत्यु भएमा एक किसिमको हाम्रो क्षतिपूर्ति हुन्छ, चोटपटक लागेमा सम्पूर्ण औषधि उपचारहरू हुन्छ र यदि रोग लागेर थलिएको अवस्थामा 20 दिन उहाँ जान पाउनु भएन, टाइफाइड भयो, कोभिड भयो, 14-15 दिन क्वारेन्टाइन बस्नु पऱ्यो, त्यो अवस्थामा घरका मान्छेले खानु परेन, त्यसको आधा सेलेरीबाट आधा चाहिँ उसको श्रम पाउनुपर्ने श्रम जति हुन्छ त्यो बराबर चाहिँ उहाँहरूले 50% एसुरेन्स चाहिँ नगरपालिकाले त्यसरी गर्ने एउटा तिनवटा योजना चाहिँ म पहिलो दिन गर्दैछु।